कर्कलोको तरकारी र तातो खाना खाएपछि मन पनि पेट पनि मजाले भरिन्छ। हाई हेलो नमस्ते, म हुँ सुनिता घिसिङ and welcome back to my mini vlog. आज चाहिँ मैले आलु र कर्कलोको तरकारी बनाउन गइरहेको छु। कराई बसालेर तेल बसाले र त्यसमा जिरा फुराएर आलु पनि फ्राई गरेँ। अब पालो भएको छ बेसारको। आलु मजाले फ्राई भइसकेपछि मैले चाहिँ कर्कलो पनि एड गरेँ। हजुरहरूलाई पनि को कोलाई कर्कलोको तरकारी मनपर्छ भन्नुहोला है। अनि मैले चाहिँ जहिले पनि जिरा र धनियाँ चाहिँ मजाले भुटेर पिसेर नै मसला युज गर्छु, बाहिरको किन्दिनँ। अनि मैले चाहिँ फ्राई गर्दा गर्दै यत्तिको पाकिसकेँ। हेर्नुहोस् न साथीहरू, कस्तो हेर्दै खाउँ खाउँ लागेको। अब म यसमा एड गर्छु जिरा धनियाँको धुलो, लसुनको पेस्ट, गोलभेडा, स्वाद अनुसार नुन अनि मजाले छोपेँ। अब चाहिँ यो पाकिसक्यो। अब यसलाई म पानी एड गरेर मजाले उमाल्छु। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको भएको। अनि मैले चाहिँ गुन्द्रुकको अचार पनि बनाएको थिएँ। अब चाहिँ मैले प्लेटिङ गरेँ साथीहरू, एउटा डल्ले खुर्सानी हालेर। अब म खान्छु है त। कर्कलोको तरकारीसँग यो खाना खाँदा त मलाई यस्तो मन शान्ति भयो कि साथीहरू, म त बयानै गर्न सक्दिनँ। त्यसमाथि गुन्द्रुकको अचार अनि त्यसपछि डल्ले खुर्सानी चिरिप्प चपाउँदा त ओहो, स्वर्गै पुगे जस्तो भयो मलाई त। आजको लागि चाहिँ यति नै है साथीहरू, बाई बाई।